करिब 100 दिनको रेस्टपछि सन्दीप देखिनेछन् मैदानमा। नयाँ र प्रतिभालाई जोड दिने नयाँ कोचको निगरानीमा हुने त्यो the core क्याम्पले नेसनल टिमका कसलाई बाहिर राख्ने हो त्यो प्रतीक्षाको विषय छ। विगतमा अन्य देशमा उनले गरेका प्रशिक्षणले पुरै टिम नै परिवर्तन गरेका स्टुअर्ट ल अब नेपालमा कसको जागिर चट्काउने हुन् त्यो हेर्न लायक हुनेछ। यता क्यानले अर्को राम्रो काम गरेको छ। क्रिकेट खेल्दा घाइते भई भारतमा लामो समयसम्म उपचार गर्दै आएका सिद्धान्त लोहनीलाई 5 लाख दिने घोषणा गरेको छ। दर्शकहरू, क्यानले सुरु गरेको the core camp शनिबारदेखि सुरु हुँदैछ। हेड कोचमा स्टुअर्ट ललाई नियुक्त गरेपछि उनी यही शुक्रबार नेपाल पुग्दैछन् भने शनिबारदेखि अभ्यास प्रतियोगिता सुरु हुनेछ। नेपाल क्रिकेट सङ्घ क्यानले आइसिसी क्रिकेट विश्वकप लिग 2 को स्कटल्याण्ड सिरिजको लागि खेलाडी छनौट प्रक्रिया the core क्याम्पबाट सुरु गर्ने भएको छ। प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताबाट क्यानले 52 जना खेलाडी छनौट गरेको थियो, जसमा U19 टोलीका नरेन भट्ट, युवराज खत्री र सन्तोष यादव पनि थपिएका हुन्। The core क्याम्पको लागि 52 खेलाडीलाई निलो, हरियो, रातो र पहेँलो टिममा विभाजन गरिएको छ। यी चार टोलीबीच मूलपानीको माथिल्लो र तल्लो मैदानमा प्रतिस्पर्धा हुनेछ। वैशाख 12 गते नवनियुक्त अस्ट्रेलियन प्रशिक्षक स्टुअर्ट ल नेपाल आइपुग्नेछन्। कोच स्टुअर्ट र खेलाडी छनौट समितिले यो प्रतियोगिताबाट बन्द प्रशिक्षणको लागि खेलाडी छनौट गर्नेछ। क्यानले चयन गरेको खेलाडीलाई Nepal blue, Nepal green, Nepal red र नेपाल येल्लो गरी चार समूहमा विभाजन गरिएको छ। प्रमुख प्रशिक्षक स्टुअर्ट लको प्रत्यक्ष निगरानीमा खेलाडीहरूबीच अभ्यास खेलहरू सञ्चालन गरिनेछ, जसबाट अन्तिम टोलीको छनौट प्रक्रिया अगाडि बढाइनेछ। क्यानले चारै टोलीलाई यसरी विभाजन गरिएको छ। नेपाल ब्लूमा रोहित कुमार पौडेललाई क्याप्टेन बनाएको छ भने यो टोलीमा प्रज्वल थापा, देव खनाल, अनिल कुमार शाह, साकिब हक, सूर्य तामाङ, सन्दीप जोरा, कुशल मल्ल, गुलसन झा, हेमन्त धामी, दिपेश प्रसाद कणेल र युवराज खत्री रहेका छन्। त्यसैगरी नेपाल ग्रिनमा आसिफ शेखलाई क्याप्टेन बनाएको छ। यो टिममा सोमपाल कामी, इशान पाण्डे, अर्जुन कुमाल, आकाश त्रिपाठी, सागर ढकाल, दिलीप नाथ, विवेक कुमार यादव, पवन सराफ, रिजन ढकाल, शेर मल्ल, राशिद खान र सन्तोष यादव रहेका छन्। अर्को छ नेपाल रेड, जसमा सन्दीप लामिछानेले क्याप्टेन्सी गर्नेछन्। सन्दीप लगभग 100 दिनको रेस्टपछि मैदानमा फर्किएका हुन्। सन्दीपको टिममा अर्जुन साउद, तीर्थराज दास, भीम सार्की, शुभ कंसाकार, साहब आलम, बसिर अहमद, आरिफ शेख, लोकेश बम, नन्दन यादव, आकाश चन्द, प्रतेश जीसी र नरेन भट्ट रहेका छन्। अर्को छ दिपेन्द्र सिंह ऐरीले क्याप्टेन्सी गर्ने नेपाल येल्लो, जसमा विनोद भण्डारी, मयन यादव, कुशल भुर्तेल, सुजन थपलिया, ललित राजवंशी, अर्जुन घरती, किरण ठगुना, अविनाश बोहरा, रूपेश कुमार सिंह, कमल सिंह ऐरी, विशाल पटेल र देवेन्द्र राउत रहेका छन्। दर्शकहरू, अर्को गुड न्युज रहेको छ। दर्शकहरू, स्कटल्याण्ड क्रिकेट बोर्डले जुन 15 गतेदेखि सुरु हुने T20 try सिरिजको तालिका सार्वजनिक गरेको छ, जसमा नेदरल्याण्ड, नेपाल र स्कटल्याण्ड बीच प्रतिस्पर्धा हुने देखाइएको छ। जुन 15 देखि सुरु हुने त्यो खेल जुन 20 सम्म हुने देखाइएको छ। यतिखेर नेपाल लिग 2 का खेल खेल्नका लागि स्कटल्याण्ड गएको हुनेछ। यस्तै खेल सम्बन्धी जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।